www.sabscast.com, sabscast.com. Love and the Revolution. One side love, एकतर्फी माया। न त कुनै फोन कल, न त कुनै मेसेज, न त कुनै भेट्ने चाह वा भेट्ने खालको प्रयास, तर पनि कोही व्यक्ति हुन्छ जो हरेक पल तिम्रै बारेमा सोचिरहेको हुन्छ। हो, त्यस्तै नै हुन्छ एकतर्फी माया।
कसलाई दिने यो मन।
कोही पनि व्यक्ति, जो कोही पनि व्यक्ति तपाईँलाई पर्याप्त रूपमा उसले अटेन्सन दिन्छ, ए यस्तो उस्तो भनेर तारिफ गर्छ, तर जसले साँच्चीकै माया गर्छ उसले ती कुराहरू त गर्छ नै, साथमा सम्मान गर्छ, इमान्दार हुन्छ, तपाईँलाई विश्वास र भरोसा कहिले पनि तोड्न दिँदैन। हो, त्यस्तो हुन्छ माया गरेको व्यक्ति। र अब माया गरेको व्यक्ति त हो, उसले रोमान्टिक साइनहरू त देखाउँछ, तर यस्ता 11वटा अनरोमान्टिक साइन जसले बताउँछ he is crazy in love with you. Number 1मा उसले तपाईँलाई कुनै पनि काम एकदम रमाइलो बनाइदिन्छ क्या। भन्नाले कहीँ घुम्न जाने, क्यान्डल लाइट डिनर खाने त्यो त छँदै नै छ, तर तरकारी किन्न जाने त्यो पनि रमाइलो हुन्छ। सिम्पल कुराहरू, त्यस्ता कुराहरू पनि तपाईँलाई रमाइलो बनाइदिन्छ। It's fun क्या। कहीँ सपिङ हुनसक्छ अथवा के हुनसक्छ, तरकारी किन्ने कुरा मैले इक्जाम्पल दिइहालेँ होइन। अर्को चाहिँ भन्नुपर्दाखेरि तपाईँलाई एकदम सन्चो नभएको बेलामा पनि उसले तपाईँलाई कस्तो स्याहार सुसार गर्छ। तपाईँ भमिट गरिरहनु भएको हुन्छ, तपाईँलाई सन्चै हुँदैन, एकदम पिस्ट अफ मुड, त्यस्तो बेलामा पनि बिचरा छेउ बसेर स्याहार सुसार गर्छ भने अनरोमान्टिक कुरा लाग्न सक्छ, तर he is so much in love with you. अर्को चाहिँ तपाईँहरू दुवै बिचमा कहिले पनि त्यो अक्वर्ड साइलेन्स भन्ने कुरा छैन। भन्नाले दुईजना मात्रै बस्दाखेरि बोल्नै पर्छ भन्ने छैन, चुपचाप तपाईँ पनि ऊ पनि, तर अप्ठ्यारो लागे जस्तो उठेर जाउँ जस्तो त्यस्तो के पनि छैन। त्यो कुरा तपाईँहरू बिचमा एकदम इजी छ भने त्यो एकदमै राम्रो साइन हो, तपाईँहरूको सम्बन्ध अत्यन्तै सुमधुर छ। अर्को चाहिँ उसले तपाईँमा कमजोरीहरू देख्छ। तपाईँ राम्रोसँग चस्मै लाउनुपर्छ कुनै कुनै कुरा हेर्न, अथवा तपाईँ केही कुरा सम्हाल्न सक्नुहुन्न, अथवा कति विकनेसेसहरू हुन्छन् नि, ती भए तापनि काँडासँगको फुलको रूपमा उहाँले तपाईँलाई लिनुहुन्छ। के भयो र, गुलाबको फुलमा कति धेरै काँडा छ, तर त्यो गुलाबको फुल गुलाबकै फुल हो नि त। हो, उहाँको लागि तपाईँ त्यस्तै नै हो, काँडा छँदैछ, डजन्ट म्याटर। अर्को, जब एकदमै अवस्था अप्ठ्यारो हुन्छ नि त, पैसा हुँदैन होला, तपाईँ एकदमै मुड अफ अन, सल्की, रिसाउने खालको, त्यस्तो अप्ठ्यारो अवस्थामा पनि उहाँ तपाईँको साथै बस्नुहुन्छ। उहाँले तपाईँलाई मायामा कहिले कमी गर्नुहुन्न भने त्यो पनि राम्रो साइन हो। त्यस्तै अर्को चाहिँ रोमान्सको कुरा छँदै नै छ, तर कतिपय अवस्थामा सिम्पल कुराहरू के, तपाईँ अब फेस राम्रो बनाउन कोही पिम्पल आएको छ, पिम्पलमाथि एउटा टुथपेस्ट लगाइदिनुहुन्छ, अथवा तपाईँ फेस प्याक लगाएर बस्नुहुन्छ, अथवा त्यस्तै खालको कुराहरू हुन्छ नि, कति कुराहरू जुन आफूलाई मात्रै थाहा हुन्छ। अनि मतलब जे पाए मतलब घर बस्दा पनि एकदम इजी सजिलो खालको लुगा लगाएर बसिन्छ होइन, चिटिक्क परेर बाहिर निस्किँदाखेरि स्मार्ट त भइन्छ, तर आफ्नो एउटा यस्तो कम्फर्ट एउटा लुक पनि हुन्छ नि त होइन। हो, त्यो लुकमा पनि उहाँले तपाईँलाई देख्नु भएको छ र केही प्रब्लम छैन उहाँलाई। त्यस्तै उहाँले तपाईँलाई के बताउनुहुन्छ भन्दाखेरि, एकदमै म रिसाएको छु तिमीसँग, एकदमै रिसाएको छु भनेर एकदमै आफ्नो मनको कुरा भन्नु पनि राम्रो साइन हो। भन्नाले साँच्चीकै माया गरिन्छ भनेदेखि त्यो नेगेटिभ इमोसनहरूलाई लुकाइन्न, ती नेगेटिभ इमोसनहरू पनि भन्नुपर्छ जसले सम्बन्धलाई अझ ज्यादा स्वस्थ बनाउँछ। अर्को साइन कस्तो भन्दाखेरि उहाँले ठ्याक्कै तपाईँलाई अनेस्ट खालको आलोचना गर्नुहुन्छ। होइन, एकदम राम्रो देखिया छ त छँदैछ, तर है यो के हो यस्तो, यो नलौ त्यस्तो क्या, मतलब एकदम जे मन नपरेको कुरा हो त्यो एकदम इमान्दार खालको फिडब्याक दिने पार्टनर पनि राम्रो पार्टनर।
अर्को साइन भनेको चाहिँ तपाईँलाई के मनपर्छ गर्नको लागि हो त्यो गर्न उहाँले पुरा फ्रिडम दिनुहुन्छ। तिमी गर, तिमी गर्न सक्छौ भने इन्करेज गर्ने पार्टनर भनेको राम्रो पार्टनर हो। कतिपय अवस्थामा अनरोमान्टिक लाग्ला, तर त्यो एकदमै राम्रो साइन हो। लास्टमा तपाईँको कुनै विषयमा कुनै विचार छ भने त्यो विचारलाई उहाँले सम्मान गर्नुहुन्छ। कतिपय टपिकहरू यस्ता हुन्छन्, कुरै मिल्दैन, कुरै भाङ्गिन्छ, के के हुन्छ, त ठिक छ, तिम्रो विचार यो, मेरो विचार यो, it's okay, it's fine भन्ने खालको एटिट्युडवाला पार्टनर एकदमै राम्रो partner. So my dear friend, तपाईँको हकमा यी रोमान्टिक भन्नु मिल्दैन, अनरोमान्टिक साइन हुन्, तर यसले यी साइनहरूले भरिएको सम्बन्धले रोमान्सको हकमा चाहिँ एकदमै सक्सेस पाउँछ, त्यसमा चाहिँ शङ्कै छैन। र एकछिनमा तपाईँले कुकुरको बारेमा कुरा पाउनुहुनेछ। मलाई त कुकुर अति मनपर्छ। त्यो घरमा पालेको कुकुरले नि को कोलाई पछ्याउँछ होइन, फ्यामिली मेम्बर। तपाईँको कुकुरले तपाईँलाई कति धेरै माया गर्छ भनेर थाहा पाउने साइनहरू म दिन्छु, सुनिबस्नुहोस्। यो माया भन्ने चिज कस्तो कस्तो।
म जुन तिमी तारा।
तपाईँको बोयफ्रेन्ड वा गर्लफ्रेन्डले, श्रीमान वा श्रीमतीले कोही व्यक्तिसँग, त्यो व्यक्तिसँग टाढै बस, त्यो व्यक्तिसँग नजिक धेरै नजाऊ भनेर भन्नुहुन्छ भने त्यसमा विवाद नगर्नुहोस्, किनभने त्यो व्यक्ति जुन छ उसको खराब नियत वा उसको कस्तो खालको नियत छ त्यो नियतको बारेमा नजिकै होइन बरु टाढा बसेर हेर्ने मान्छेहरूलाई स्पष्ट थाहा हुन्छ। आफ्नो पार्टनरले त्यस्तो भन्नुभएको छ भने ल है कुरा त्यस्तो आयो। अब कुकुरको कुराहरू, यस्ता साइनहरू 10वटा surprising and secret ways your dog says I love you. Number 1बाट म सुरु गर्न चाहन्छु। मलाई सुरुमा कुकुर त एकदम डर मात्र लाग्ने, मनै नपर्ने, जानेकै थिइनँ कि कुकुरको माया के हो भनेर। जब आफै घरमा पालेँ, मेरो फर्स्ट कुकुर ब्रुनो, लगभग कति वर्षको भयो ब्रुनो, 12-13 वर्षको भइसक्यो। अनि कतिले फोटो देख्नु भएको छ होला, म कति पोस्ट गरिरहेकी हुन्छु फोटोहरू मेरो इन्स्टाग्राममा विशेष गरेर। ब्रुनो टचवुड अझ पनि हेल्दी छ, अनि वाइट र ब्राउन कलर मिक्स भएको कुकुर हो। ओ my God, कस्तो कस्तो माया लाग्छ अब के भन्नु। तर कुकुरले कसरी माया देखाउँछ। नम्बर 1मा तपाईँको आँखामा त्यसले कस्तो घोरिएर हेर्छ भने त्यो पनि एउटा साइन हो तपाईँको कुकुर तपाईँलाई असाध्यै माया गर्छ भनेर। अर्को चाहिँ तपाईँले हाई गर्नुहुन्छ नि निद्रा लाग्दाखेरि गर्दाखेरि उसले पनि तपाईँ सँगसँगै गर्छ अरे। अर्को चाहिँ तपाईँको यस्तो छेउमा आएर बस्ने अनि तपाईँमा यस्तो लुटुपुटु हुन खोज्ने, त्यो पनि राम्रो साइन हो। त्यस्तै खाना खाइसकेपछि खाना खाने बित्तिकै नि तपाईँको छेउमा आएर यस्तो चल्न खोज्ने अनि उफ्रिने अनि नाच्ने हो, त्यस्तो पनि साइन हो your dog loves you so much. अर्को चाहिँ उसको आँखी भुइँ हुन्छ नि, यस्तो याद गर्नु त आँखामाथि यस्तो आँखा ठुल्ठुलो पार्छ अनि यस्तो यस्तो आँखी भुइँ माथि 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 पारिरहन्छ भनेदेखि हो त्यो पनि उसको फेसियल एक्सप्रेसन हो कि उसले आफ्नो मालिकलाई एकदमै माया गर्छ। अर्को चाहिँ नि तपाईँ जब जानुहुन्छ नि, मतलब घरबाट बाहिर निस्किँदाखेरि ढोकामा बसेर यस्तो चुपचाप तपाईँलाई हेरिबस्छ अरे त्यो कुकुरले, त्यो पनि एकदमै राम्रो साइन हो। अर्को चाहिँ जब तपाईँ फर्केर आउनुहुन्छ यस्तो खुसी हुन्छ, बा उफ्रिन्छ मजाले। त्यस्तै तपाईँको कोठामा सुत्नलाई एकदमै मनपर्छ। अर्को चाहिँ उसलाई उसको के के खानेकुराहरू हुन्छ अथवा उसलाई के के खेल्न दिएको कुराहरू हुन्छ नि, त्यो चाहिँ उसले एकदम तपाईँ आउने बित्तिकै तपाईँको छेउमा चाहिँ उफ्रेर त्यो उसको त्यो कुराहरू लिएर आउँछ दाँतले टोकेर भने त्यो पनि साइन हो। लास्टमा चाहिँ तपाईँ जिस्किनुहुन्छ, उसलाई माया गर्नुहुन्छ, तब ऊ यस्तो खुसी हुन्छ अरे। यति साइनहरू चाहिँ यस्तो खालको साइन जसले बताउँछ तपाईँको कुकुरले तपाईँलाई असाध्यै माया गर्छ। बा बोल्दा बोल्दा म त पुरा इमोसनल भइसकेँ, किनभने जसले कुकुर पाल्नु भएको छ, जसले कुकुरलाई माया गर्नुहुन्छ, उहाँले यो कुराहरू बुझिहाल्नुहुन्छ। के गर्ने यो माया भन्ने चिज खै कस्तो हो कस्तो हो। अब एकछिनमा म एउटा कथा भन्छु, यस्तो राम्रो कथा छ, आमाकै बारेमा भन्नु पर्ला है, मसँग 3टा कथा छ आज, सो त्यो कथा भन्छु अनि सुनिरहनु भएको छ नि मलाई है। कस्तो मजाको श्रोता हुनुहुन्छ तपाईँ, अनि मायालु पनि त्यत्तिकै मजाको हुनुहुन्छ भनेर म आशा गर्छु। एकछिनमा आउँछु ल, त्यो कथा कस्तो राम्रो छ, सुनिबस्नुहोस्। यो माया भन्ने चिज कस्तो कस्तो।
गल्ती मेरो छैन।
प्रेमको कुरा आउँदैछ। A hug means I need you. A kiss means I love you. A call means I miss you. अङ्गाल, किनकि म तिमीलाई चाहन्छु, तिम्रो साथ, तिम्रो न्यानोपन चाहन्छु। मिठो माया गर, किनकि म तिमीलाई असाध्यै माया गर्छु। अनि फोन पनि गरिरह, किनकि म तिमीलाई मिस गर्छु। सो लास्ट टाइम आफ्नो पार्टनरलाई टाइट हग गरेको, मिठो माया गरेको, फोन गरेको, मेसेज गरेको कहिले थियो? कहिले कहिले हो कि अहिले गरिहाल्छु। म चाहिँ आमाको एउटा कुरा गर्न चाहन्छु। यो हिन्दीमा छ अनि यसलाई म ट्रान्सलेट गरेर पढ्दैछु। आमा तिमी हुन्थ्यौ तब के हुन्थ्यो त? आमा विशेष गरेर देश बाहिर पनि धेरै पुग्नु भएको छ, सहर बाहिर पनि धेरै हुनुहुन्छ। अब पढ्यो गुन्यो, त्यसपछि बाहिर बस्यो, आमा बुवा कता बस्नुहुन्छ, त्यस्तो धेरै खालको फ्यामिली छ नि त। त्यस्तो अवस्थामा एउटा व्यक्तिले आफ्नो आमालाई सम्झिएर भनेको कुराहरू, आमा तिमी हुन्थ्यौ त। पढ्दा पढ्दै असाध्यै निन्द्रा लाग्छ। आमा तिमी हुन्थ्यौ भने म भन्थेँ एक कप मिठो चिया पकाउनको लागि आमाको हातको मिठो चिया खाँदै पढ्न पाउँदा कस्तो हुन्थ्यो होला। पकाउन भ्याउँदै भ्याउँदिन, पकाउन जान्दै जान्दिन, आफूले पकाउँदा खासै मिठो हुँदैन, खानेकुराहरू पनि डढ्छन्, त्यस्तो खाँदा खाँदा वाक्क लागिसक्यो। आमा तिमी भएको भए मलाई मिठो लाग्ने खानेकुराहरू पकाइदिन्थ्यो होला। त्यो मिठो खानेकुरा थाकेको बेलामा खान पाउँदा, त्यो पनि आमाले बनाएको त्यस्तो खान पाउँदा कस्तो हुन्थ्यो होला। मेरो आँखामा आँसु भरिएको भरै छ। जिन्दगीका कति दुःखहरू समस्याहरू जेलिँदा जेलिँदै आमा तिमी भएको भएदेखि मनको कुराहरू सबै कसरी भन्थे होला। तिमीले आफ्नो आँचल मलाई दिन्थ्यौ होला मेरो आँसु पुस्नको लागि। त्यो बखत कस्तो हुन्थ्यो होला। हरेक दिन खुसी रहने कोसिस गरिरहेको हुन्छु। कतिपय अवस्थामा नचाहे तापनि मुस्कुराइरहेको हुन्छु। आमा तिमी हुन्थ्यौ भने त मनैबाट मुस्कुराउँथे होला। राति ढिलो घर पुग्छु, घर पुग्दा पुग्दै राति हुन्छ। आमा तिमी भएको भए त समयमै घर फर्किएर आउँथे होला। सुनेको छु कति दिन भयो तिमी पनि राम्रोसँग मुस्कुराएकी छैनौ, खुसी भएकी छैनौ। घर चलाउनको लागि कति धेरै मजबुरीहरू छन्, कति धेरै समस्याहरू छन्। त्यस्तै समस्याको बीच जेलिँदा जेलिँदै तिमी पनि मुस्कुराएकी छैनौ रे, खुसी नभएको धेरै भयो रे, त्यो सुनेको छु। के गर्ने आमा, घरभन्दा निकै टाढा आएको छु, आफ्ना भन्दा टाढा आएको छु। के गर्ने आमा, तिम्रो सपनाको मलाई खासै मतलब हुन्थेन भने म अहिले नै फर्किएर तिम्रै छेउ आउँथे होला। तर के गर्ने आमा, तिम्रै सपनाको मलाई धेरै पीर लाग्छ, त्यसैले त आफ्ना छोडेर यति टाढा आएको छु आमा। तिमी छेउ हुन्थ्यौ त कस्तो हुन्थ्यो होला। विशेष गरी छोरी मान्छेहरूलाई यदि उसले साँच्चीकै माया गर्छ भने तपाईँले उसलाई पछ्याएको पछि गर्नु पर्दैन कि, उसलाई फलो गर्ने, उसलाई एकदमै पिच्छु लाग्ने गर्नु पर्दैन। यदि उसले पनि साँच्चीकै माया गर्छ भने उसले आफै नै तपाईँको साथ दिइ नै हाल्छ, तपाईँले चाहे जस्तै तरिकाले तपाईँको छेउ बसिहाल्छ। त्यसैले जबरजस्ती उसको पिच्छु लाग्नु पर्दै पर्दैन। त्यस्तो हुन्छ त एक बारको जिन्दगी अनि माया पनि भिख माग्ने हो त। तपाईँलाई माया गर्ने, तपाईँलाई मन पराउने कति छन्, के नचाहिँदो गरिरह होइन र? रिस उठ्दो सुन्ने होइन, तर यो रिस उठ्दो कुरामा कति सत्य छ तपाईँले एक दिन फिल गर्नुहुन्छ। एउटा कथा भन्छु अब।
तपाईँको म पोस्टहरू हेरिरहेको छु है, फेसबुक, इन्स्टा अनि त्यसपछि ट्विटर। अर्को हप्ता चाहिँ यो सो सुन्दा सुन्दै काहीँ के कमेन्ट गर्न मन लाग्यो भने गर्नुहोस्, म अर्को हप्ता धेरै कमेन्ट पढ्छु ल, I promise. अनि यो एउटा सत्य घटना हो होइन। एउटा व्यस्त सहर, मान्छेहरू भागा दौड गरिरहेका थिए, अफिस, स्कुल, कलेज, आफ्नो लक्ष्यमा मान्छेलाई हिँड्दा दौडा दौड मान्छे फुर्सदै थिएन। एकजना व्यक्ति भायोलिन लिएर सडकको एक कुनामा बसेका थिए। उनले भायोलिन बजाउन आँटे, बिस्तारै बजाउँदै थिए। मान्छेहरू एकदमै हतारमा थिए, कसैलाई पनि बसेर त्यो सुन्ने फुर्सदै थिएन सायद। लगभग 40 मिनट बजाइसकेपछि एकजना महिला आइन् र केही रुपियाँ उसलाई त्यतिकै छेउमा राखेर गइन्। उनी रोकिएनन्, बरु हिँडेको हिँडै गरेर अघि बढिन् र बढेको बढै भइन्। अरू त त्यस्तै रफ्तारमै थिए। एउटा सानो बालक चाहिँ रोकिएर राम्रोसँग त्यो सुनिरहेको थियो। तर उनलाई पनि स्कुल जान यति हतार थियो, आमाले हतार हतार अहिले त भ्याउन्न बाबु भनेर सानो बच्चालाई लगेर गइन्। त्यसरी लगभग 1 घन्टा बित्यो अनि केही रकम जम्मा भएछ। तर खासमा कुरा के हो भने ती व्यक्ति संसारकै नाम चलेका एकजना म्युजिसियन। अनि गएको हप्ता मात्रै उनले त्यही म्युजिक बजाउने कन्सर्टमा चाहिँ त्यो हल खचाखच पुरा सोल्ड आउट भएको थियो। टिकट पनि एकदमै हाई प्राइसको थियो। त्यस्ता व्यक्ति उनले जुन म्युजिकको पिस बजाएका थिए अघि सडकमा बसेर, त्यो चाहिँ एकदमै चलेको, एकदमै उनको राम्रो खालको एउटा म्युजिक पिस थियो। तर हेर्नुहोस् त, कसैलाई पनि सुन्ने फुर्सदै थिएन। इनकेस औपचारिक रूपमा भनियो ल यस्तो हुँदैछ भनेर घोषणा गरियो भने टिकट, त्यसपछि हल, मान्छेहरू खचाखच। तर सडकको कुनामा व्यक्ति तिनै, म्युजिकको पिस तिनै, तर सुन्ने फुर्सद कसैलाई पनि छैन। सो भन्न खोजेको, हामी यति भागा दौडमा छौँ, जीवनको दौडमा यस्तो दौडिएका छौँ, मोबाइलमा इन्टरनेटमा यति बिजी छौँ, सायद वरिपरिको सौन्दर्य हेर्ने फुर्सदै हामीलाई छैन। जिन्दगीमा त्यस्ता कुराहरू, प्राकृतिक सौन्दर्य हामीले कति मिस गरिरहेका छौँ। म गएको हप्ता एउटा कन्सर्टमा थिएँ, कन्दरा ब्यान्डको कन्सर्ट हेर्न गएको। लाइभ त मैले कहिले पनि हेरेको थिइनँ। अनि मलाई थाहा थियो कि म पनि फोनमा बिजी हुन्छ भने मैले राम्रोसँग सोचेको थिएँ म 1 घन्टा चाहिँ फोन अफै गर्छु भनेर। नभए मैले ब्यागभित्र राखेको, म एक टक लाएर त्यो ब्यान्डको प्रस्तुतिलाई हेर्दै थिएँ। त्यो युट्युबबाट पनि लाइभ भइरहेको थियो, त्यो भिडियो चाहिँ प्रोग्राम सकेपछि हेर्न मिल्ने। त मैले के देखेँ भने म्याक्सिमम् मान्छेहरू फोनमा बिजी, कोही भिडियो खिच्दै थिए, कोही फोटो खिच्दै थिए, अपलोड गर्दै थिए। आफूले त्यो कुराको मजा लिने भन्दा पनि अरूलाई सो अफ गर्न, अरूलाई देखाउन नै मान्छे व्यस्त छन् आजकल। कतिले त्यो सङ्गीत इन्जोय गरे होलान्, खै थाहा छैन, तर धेरैले पोस्ट गर्न इन्जोय गरे। सो तपाईँको हकमा पनि तपाईँको फुर्सदै छैन हो आजकल। लाइफमा त्यो फुर्सद नहुँदाखेरि कति सुन्दर कुराहरू, वरिपरिका सुन्दर कुराहरू कति तपाईँ मिस त गरिरहनु भएको छैन। अनि मायाकै मामलामा पनि आफूले माया गरेको मान्छे आफ्नो छेउमा छ, उसँग राम्रोसँग बोलेको, मायाको कुरा साटासाट गरेको, मनको भावना बताएको कहिले थियो? राम्रोसँग बोलिरहनु भएको छ त? कि यत्तिकै ऊ पनि छेउमा, तपाईँ पनि छेउमा, तर मोबाइल मोबाइलमा बिजी, एकअर्काको मनको कनेक्सन झन् झन् टाढा। कतै त्यस्तो भएको त छैन? हेर्नुहोस् है, नयाँ समय भन्दैछौँ, नयाँ खालका तरिका भन्दैछौँ, तर माया गर्ने शैली चाहिँ सायद पुरानै राम्रो हो। एकअर्कालाई अटेन्सन दिने, ध्यान दिने, मोबाइल साइडमा राख्ने, गफ गर्ने, बोल्ने, ती कुरा राम्रो होला, होइन र? के गर्ने, यो माया भन्ने चिज खै कस्तो कस्तो।
बिहानी जब म आँखा खोलु।
एकजना आमाले आफ्नो छोराको नाममा लेखेको मर्मस्पर्शी चिट्ठी म पढेर सुनाउँदैछु। छोराले आमालाई खान बोलाए, बुवा आमालाई। दुईटा परिवार छुट्टा छुट्टै बस्ने, नयाँ बुहारी घरमा आएकी। अनि आमाले चिट्ठी लेखिन् र के भनिन् भने, प्रिय छोरा, म आशा गर्छु यो चिठी पढ्दाखेरि तिमी राम्रो मुडमा र तिम्रो स्वास्थ्य पनि राम्रो अवस्थामा नै हुनेछ। आमाले के लेखिन् भनेर छक्क नपर्नु। अनि हिजोको साँझ एकदमै रमाइलो भयो, तिम्रो बुवा अनि मलाई एकदमै रमाइलो भयो। नयाँ बुहारी कति धेरै मन पर्यो। तिमीहरू दुईजनामा कति धेरै माया, तिमीहरूको माया अझै फलोस् फुलोस्, हामी दुवैजनाको आशीर्वाद छ। हुन त मैले यो भन्नलाई चिठी लेखेको होइन, तर के सम्झेर चिठी लेख्न मन लाग्यो भने हिजो खाना खाने बेलामा तिम्रो बुहारीले जसरी बाङ्गोटिङ्गो रोटी बनाएकी थिइन्, त्यो कुरालाई जसरी उडायो, उनलाई गिज्यायो, त्यो देखेर मलाई चिठी लेख्न मन लाग्यो। तिम्रो बुवा कस्तो हाँस्नु भएको, हामी दुवैजना हाँसेका थियौँ त्यो कुरा सुनेर। तिम्रो बुवा त हाँस्दा हाँस्दा आँखाभरि आँसु थियो भने बुहारीको आँखामा पनि आँसु देखेँ, तर सायद त्यो दुःखको आँसु थियो। मलाई लाग्छ उनले निकै नै चित्त दुखाइन्। तिमीलाई भनिन् कि भनिनन्, राति एकदम चित्त दुखाएर रोइन् होला, रुँदा रुँदै सुतिन् होला। हेर छोरा, म तिमीलाई केही भन्न चाहन्छु बाङ्गोटिङ्गो रोटीको बारेमा। मलाई त्यस्ता रोटीहरू मन पर्छन् किनकि पुराना सम्झनाहरू ताजा भएर आउँछ। तिमीलाई भनौँ पुरानो कुरा, मेरो बुवा आमामा, आमा जब एकदम काममा बिजी हुनुहुन्थ्यो, बिदाको बेलामा बुवाले खाना पकाउनु पर्थ्यो कहिलेकाहीँ, बुवाले त्यस्तै बाङ्गोटिङ्गो रोटी पकाउनुहुन्थ्यो, स्वाद हुँदैन थियो, कस्तो कडा हुन्थ्यो, तर पनि प्रेमपूर्वक बुवाले बनाउनु भएको हुन्थ्यो। त्यही मायाले जसरी बनाउनुहुन्थ्यो हामीलाई स्वादिलो लाग्थ्यो रोटी। अनि त्यो बाङ्गोटिङ्गो रोटी सम्झँदाखेरि तिम्रो बुवालाई पनि म सम्झन्छु, जब तिमीहरू पेटमा थियो मलाई केही पनि खानेकुरा मन नै पर्दैन थियो, तिम्रो बुवाले त्यस्तो रोटीहरू बनाउनुहुन्थ्यो, बाङ्गोटिङ्गो रोटी, तरकारीहरू पनि के के बनाउनु ट्राई गर्नुहुन्थ्यो, ठिकै हुन्थ्यो। तर मलाई जुन स्नेह उहाँले दर्शाउनु भएको आफ्नो जन्मिन लागेको सन्तानको लागि मलाई जसरी ख्याल गर्नुहुन्थ्यो, त्यसले गर्दाखेरि ती बाङ्गाटिङ्गा रोटीहरू मलाई त अमूल्य लाग्थे। र तिमीलाई याद छ, तिमी 4 वर्ष त्यस्तै थियौ, त्यो बेलामा तिमीलाई पिठोसँग कति खेल्न मन लाग्ने, पिठोको डल्ला बनाउने, तिमी रोटी बनाउन ट्राई गर्थ्यौ, बाङ्गोटिङ्गो हुन्थ्यो, अनि मलाई खान दिन्थ्यौ, कस्तो नमिठो रोटी। तर पनि त्यो बेलामा आफ्नो सन्तानले बनाएको त्यस्तो मायाले बनाएको रोटी, त्यो सम्झिँदाखेरि पनि मलाई कस्तो मन भरिएर आउँछ, ओहो भनेर झन् तिम्रो माया लागेर आउँछ। हेर, अब बुहारी र तिमी दुवैजना उत्तिकै पढे लेखेका छौ, आफ्नो काममा उत्तिकै तल्लीन छौ, उत्तिकै सफल पनि छौ। उनी पनि भर्खर विवाह गरेर आएकी हुन्, प्रयास गर्दैछिन् पकाउनको लागि। तर कुनै पनि व्यक्तिलाई आफ्नो पार्टनरले अरूको अगाडि, विशेष गरेर इनलसको अगाडि गिज्याएको, उपहास गरेको मन पर्दैन। साँच्ची हो छोरा, उनलाई पनि माया गरिन पर्छ, उनलाई पनि साथ दिन पर्छ, उनलाई पनि सम्मान दिन पर्छ। सम्बन्धमा त्यतिखेर दरार आउन सुरु गर्छ जब एकअर्कालाई होच्याउने, एकअर्कालाई गिज्याउने, एकअर्कालाई साथ नदिने, त्यो पनि अरूको माझ हो, त्यस्तो कुराहरू बढ्दै जान्छ। तिमीले त उनलाई राम्रोसँग तारिफ गर्ने हो, सबैको अगाडि खुलेर साथ दिने हो छोरा, अनि पो त एक अर्काको प्रेम बढ्दै जान्छ। यो राम्रा गोला चिटिक्क परेका रोटी त मेसिनले पनि बनाइ नै हाल्छ, तर त्यो रोटीमा मायाको स्वाद कहाँ हुन्छ? त्यसैले आफ्नी श्रीमतीलाई त्यसरी अरूको अगाडि गिज्याउन बन्द गर भनेर आमाले पनि आफ्नो कलम बन्द गरिन्। सो यो कथा तपाईँलाई कस्तो लाग्यो? मलाई त स्विट लाग्यो। लास्टमा एउटा विनरपोस्ट बताउने बेला पनि हुन लाग्यो जस्तो छ। आजको विनरपोस्ट यो के विषयमा हो भने यो तपाईँले सुन्न आवश्यक छ। यो सुन्ने कुराको बारेमा नै हो। म एकछिनमा भन्छु, सुनिबस्नुहोस्। यो माया भन्ने चिज कस्तो कस्तो।
जेठ उडाउँछु घुइँ घुइँ।
Sapscast.com podcast चलिरहेको छ। आजको विनरपोस्ट सुलोचना पण्डितले पठाउनु भएको छ। यो जन ग्रेको हो, मलाई एकदमै मन पर्यो, तपाईँलाई मैले स्क्रिनसट गरेर पठाएको छु भनेर उहाँले लेख्नु भएको छ। जन ग्रेको कुरा यस्तो, यो छोरा मान्छे र छोरी मान्छे कुरा, जब कुनै पनि पुरुषले आफ्नी महिला गर्लफ्रेन्ड हुन सक्छिन् वा श्रीमती हुन सक्छिन्, उनको कुरा नरिसाइकन वा दिक्क नमानिकन सुन्छ, उसले आफ्नी लेडीलाई एउटा सुन्दर उपहार दिइरहेको हुन्छ। जब उसले त्यस्तो वातावरण बनाइदिन्छ, उनले मन खोलेर आफ्नो कुरा व्यक्त गर्न सक्ने, उनले झन आफ्नो मनको कुरा व्यक्त गर्छिन्। उनलाई झन ओहो मेरो त कुरा सुनिँदैछ, मेरो त कुरा बुझिँदैछ भन्ने खालको कन्फिडेन्स उनको बढ्दै जान्छ। उनले आफ्नो मनबाट पनि आफूले माया गरेको मान्छेलाई झन ज्यादा माया दिन्छिन्, अझ विश्वास दिन्छिन्, अझ त्यो पुरुषलाई राम्रोसँग स्वीकार्छिन्, पुरुषलाई अझ प्रशंसा गर्छिन्, अझ राम्रो गर भनेर प्रेरणा पनि दिन्छिन्। जति पनि पुरुषले चाहन्छ त्यस्ता कुराहरू उनले झन झन दिँदै जान्छिन्। सो बटम लाइन, आफ्नो पार्टनरको कुरा राम्रोसँग सुनिदिनु, नरिसाइकन वाक्क नभइकन सुनिदिनु भनेको उसलाई एउटा अत्यन्तै सुन्दर उपहार दिएको जस्तै हो। वाह वाह वाह, पर्फेक्ट। तपाईँले पनि सुन्दर साथ दिनुभयो, सुन्दर उपहार मलाई दिनुभयो मेरो कुरा सुनिदिएर। Thank you. एकजनालाई यो पडकास्ट सुन्न भनेर भन्नुहोस् ल। अर्को हप्ता फेरि भेट हुन्छ। टिल then, राम्रो मायालु, असल मायालु बनी बस्नुहोस्। You are very very sweet.